म्युट गर त।
हुन्छ, सबैजनालाई जय छ हजुरहरूलाई।
जय मसीह।
हजुरहरू सबैजनालाई स्वागत छ आजको यस सङ्गतिमा। हाम्रो हुन्छ, आउनुहोस् हामी सङ्गतिको निम्ति प्रभुसँग अगुवाई मागौँ अनि हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया। परमेश्वर पिता, साँच्चै तपाईँ सर्वशक्तिमान
हालेलुया। महान जीवित परमेश्वर
यहाँ भेला भएका छौँ तपाईँलाई महिमा दिन। साँच्चै पनि फेरि पनि प्रभु हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँले हामी एक एकलाई लिनुहोस्। साँच्चै हामीबाट कुनै भुल गल्ती भएको छ भने प्रभु हामीले क्षमा, नजिक हुन प्रभु हामीलाई सहायता गर्नुहोस् प्रभु। साँच्चै प्रभु तपाईँले हामीलाई तयारी गराउनुहोस्, एक एकको तयारी गर्नुहोस्, छुनुहोस् प्रभु। साँच्चै प्रभु तपाईँको उपस्थिति माग्दछौँ। तपाईँले प्रभु हामीलाई सहायता गर्नुहोस् प्रभु, हस्तक्षेप गर्नुहोस्, कुनै पनि बाधा नआएको होस्। साँच्चै सुरुदेखि अन्तिमसम्म तपाईँको सहायता माग्दछौँ। तपाईँले हामीलाई डोराउनुहोस् प्रभु। साँच्चै धन्यवाद। साँच्चै तपाईँलाई महिमा भएको होस् प्रभु। साँच्चै हामी एक एकलाई तपाईँको हातमा राख्दछौँ। आजको सङ्गतिलाई पनि तपाईँको हातमा सुरुदेखि अन्तिमसम्म तपाईँलाई महिमा भएको होस् प्रभु, अनि तपाईँले सहायता गर्नुहोस्। धन्यवाद, धन्यवाद दिँदै आशीर्वाद माग्दछु जीवित येशू प्रभुमा, आमेन।
आमेन।
हुन्छ, फेरि पनि धन्यवाद दिँदछु रबिन गुरुबालाई, जसरी यो समय मलाई दिनुभएको छ। आउनुहोस् हामी एउटा कोरस गाउनेछौँ। आजको दिन गाउँदै हामी परमेश्वरलाई महिमा चढाउनेछौँ। आजको दिन, आजको दिन उनले सृजेका, उनले सृजेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सृजेका, रमाउँदै जा र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सृजेका। आजको दिन, आजको दिन, आजको दिन उनले सृजेका, उनले सृजेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सृजेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सृजेका। हुन्छ, परमेश्वरलाई नि यो भजनबाट महिमा भएको होस्। आउनुहोस् अब हामी अर्को एउटा अन्तिम कोरस गाउनेछौँ। कोरस नम्बर 60, येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। एक मात्र राष्ट्रहरूमाथि एक मात्र परमेश्वर, अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। एक मात्र राष्ट्रहरूमाथि एक परमेश्वर। हुन्छ, प्रभुलाई महिमा भएको होस्। आउनुहोस् हामी स्तुति प्रशंसामा जानुभन्दा अगाडि हामी फेरि पनि प्रार्थना गर्नेछौँ।
परमप्रभु, हामी आफै एक एकलाई तयारी गराउनुको निम्ति प्रार्थना गर्नेछौँ। परमेश्वरसँग फेरि पनि हामी अगुवाई माग्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया।
हालेलुया।
फेरि पनि प्रभु तपाईँको चरणमा आउँदछौँ।
सर्वशक्तिमान परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु।
तपाईँ जीवित परमेश्वर, साँच्चै तपाईँलाई धन्यवाद।
तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ अनि स्तुति महिमाको योग्यको परमेश्वर तपाईँ एक परमेश्वर हुनुहुन्छ।
साँच्चै प्रभु यो समय यो अवसर दिनुभयो, तपाईँसँग फेरि पनि समय बिताउन प्रभु हामीलाई प्रभु तपाईँसँग फेरि पनि आराधना गर्न, तपाईँसँग अझै नजिकिन प्रभु तपाईँले हामीलाई यो समय दिनुभयो।
तपाईँ प्रभुलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँ प्रभुले यस्तो सुन्दर जीवन दिनुभएको छ प्रभु हामीलाई।
साँच्चै तपाईँलाई धन्यवाद प्रभु, साँच्चै तपाईँलाई महिमा प्रभु, तपाईँलाई प्रशंसा, साँच्चै प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु।
तपाईँ प्रभुले हामीलाई कहिले पनि अभाव अनि घटीकोमा राख्नु भएको छैन।
साँच्चै प्रभु हामी एक एकलाई तपाईँले डोराउनु भएको छ प्रभु, तपाईँलाई धन्यवाद।
तपाईँको आशिष, तपाईँको शान्ति, तपाईँको अनुग्रहले हामीलाई प्रभु चारैतिर घेरिराख्नु भएको छ प्रभु।
हामी एक एकलाई प्रभु तपाईँको हातमा राख्छौँ, तपाईँले लिनुहोस्, तपाईँले प्रभु हामीलाई तयारी गर्नुहोस् प्रभु।
तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु।
साँच्चै तपाईँको अगुवाई माग्दछु, तपाईँले प्रभु सहायता गर्नुहोस् प्रभु, कुनै पनि बाधा नआएको होस्।
तपाईँ प्रभुलाई धन्यवाद चढाउँदछु प्रभु। तपाईँ राजाहरूका पनि राजा हुनुहुन्छ, प्रभुहरूका पनि प्रभु हुनुहुन्छ प्रभु।
हामी एक एकलाई तपाईँले तयारी गराउनुहोस् प्रभु, हाम्रो हृदयलाई तयारी गराउनुहोस्।
तपाईँलाई धन्यवाद।
हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया प्रभु, धन्यवाद परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ।
हामी एक एकलाई तपाईँको हातमा राख्छौँ प्रभु, साँच्चै तपाईँले लिनुहोस् हामीलाई।
तपाईँ प्रभुको महिमा अनि प्रशंसा भएको स्तुति प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु।
साँच्चै प्रभु धन्यवाद, धन्यवाद। साँच्चै फेरि पनि प्रभु तपाईँको अगुवाई माग्दछु, सहायता माग्दछु प्रभु।
हालेलुया।
साँच्चै बाँकी रहेको समय तपाईँको हातमा राख्दछु, आशीर्वाद माग्दछु जीवित येशू प्रभु नाममा, आमेन। हुन्छ, हामी यतिखेर अब एउटा कोरस, एउटा भजन खण्डबाट हेर्नेछौँ। भजन खण्ड सदा जसरी भजन सङ्ग्रह 1बाट हेर्नेछौँ हामी। भजन सङ्ग्रह 1। हजुरहरूसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ, छैन भने चाहिँ म पढिदिनेछु, हजुरहरू मन गर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 1, साँचो आनन्दको सिद्ध मार्ग। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी हुन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात जे पनि गर्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने। कारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। किनकि परमप्रभुले धर्मीहरूको मार्ग रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। आमेन। साँच्चै प्रभुलाई महिमा भएको होस्। आउनुहोस्, हामी प्रभुलाई धन्यवाद चढाउँ। हालेलुया। साँच्चै प्रभु तपाईँ जीवित परमेश्वर, तपाईँलाई आराधना, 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 तपाईँलाई महिमा, महिमा, महिमा। साँच्चै तपाईँ एकमात्र परमेश्वर, तपाईँ परम प्रभु सर्वशक्तिमान परमेश्वर, तपाईँलाई आराधना।
धन्यवाद परमेश्वरले हामीलाई सबै प्रतिकूललाई
हालेलुया प्रभु, हालेलुया तपाईँलाई।
धन्यवाद चढाउँदछु।
हालेलुया प्रभु, धन्यवाद।
प्रभु
प्रशंसा
हालेलुया,
किनारामा रोपेको गर्नुभएको छ।
राजाहरूका राजा हुनुहुन्छ प्रभुका प्रभु हुनुहुन्छ।
तपाईँलाई धन्यवाद परमेश्वर, तपाईँले हामीलाई
धन्यवाद।
धन्यवाद येशू प्रभु, हालेलुया, ओ हालेलुया,
प्रभु, तपाईँले दुष्टहरूबाट बचाउनु भएको
हालेलुया,
साँच्चै नै तपाईँ
तपाईँको
धन्यवाद छ तपाईँलाई
परमेश्वरको वचन
भविष्यको लागि व्यवस्था परमेश्वरलाई धन्यवाद।
यो समयको लागि हामी धन्यवाद छ।
तपाईँले तपाईँ परमेश्वरको नजरमा
हालेलुया।
येशू प्रभु,
तपाईँ कृपालु
तपाईँलाई सृष्टि गर्नुभयो,
व्यक्तिहरूलाई तपाईँले धन्यको भन्नुभएको छ प्रभु।
जिउँदो परमेश्वर,
हामीलाई
हरेक दुष्ट चालहरूबाट तपाईँ परमेश्वर
धन्यवाद।
भयो, धन्यवाद।
साँच्चै नै अलग बसेको अनि अलग रहेको तपाईँ चाहनुहुन्छ। त्यस्तो व्यक्तिलाई तपाईँ मन पराउनु
सबैभन्दा उच्च परमेश्वर हुनुहुन्छ तपाईँ, स्वर्गभन्दा उच्च स्वर्गमा विराजमान हुनुहुने परमेश्वर।
परमेश्वर
मण्डली परिवारलाई नै प्रभु तपाईँ
यो दिनको लागि, यो समयको लागि
अनुग्रह धन्यवाद।
परमेश्वरले
तपाईँले
तपाईँको वचन अनुसारको जीवन तपाईँले हामीलाई दिनुहोस् प्रभु।
परमेश्वरलाई नै महिमा तपाईँ परमेश्वर हुनुहुँदै प्रशंसा धन्यवाद छ।
वचन अनुसारको जियाई गर्नको निम्ति
हालेलुया,
परमेश्वरलाई धन्यवाद।
ओ हालेलुया,
तपाईँ परमेश्वरले
धन्यवाद छ, धन्यवाद
यो खोलाको किनारमा रोपेको साँच्चै नै जीवन चाहिँ प्रभु त्यो खोलाको किनारमा
हाम्रो राजा,
छ। परमेश्वर हुनुहुन्छ तपाईँ, एकमात्र उद्धारक परमेश्वर हुनुहुन्छ,
बोट जसरी सदाबहार प्रभु ऋतु अनुसार अरूलाई जुन आशिष
धन्यवाद।
शान्ति दिनुहुने परमेश्वर हुनुहुन्छ।
तुल्याउने हाम्रो जीवन, हाम्रो हृदयहरू हुनुहुन्छ तपाईँले हरेक अवस्थामा तपाईँले
कोही अप्ठ्यारो परिस्थिति परिस्थितिहरूमा अनि प्रभु तपाईँले हामीलाई सहारा दिनुभएको छ।
सबलाई धन्यवाद दिन्छौँ प्रभु।
हाम्रो दिनदिनको जीवनमा
हालेलुया प्रभु येशू, यो सङ्कटबाट,
लागि
परमेश्वर हाम्रो
महामारीबाट तपाईँले जोगाउनु हुन्छ।
देशको लागि तपाईँलाई धन्यवाद।
तपाईँ परमेश्वर जिउँदो परमेश्वर छ प्रभु।
साँच्चै नै
परमेश्वर, तपाईँले दिनुभएको हरेक कुराहरूको लागि, काम, व्यापार, व्यवसाय,
धन्यवाद छ। हाम्रो सर्वनाथ
परमेश्वर
यो परिवार,
हामीलाई प्रेम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु।
सहायता गर्नुहोस् प्रभु। तपाईँको इच्छा अनुसारको जीवन
धन्यवाद, धन्यवाद।
धन्यवाद,
तपाईँ।
धन्यवाद।
एक मात्र प्रभु येशू। नाउँमा छैन त्यो मुक्ति, येशू प्रभु। नाउँमा छैन त्यो मुक्ति, येशू
येशू ख्रीष्ट नै सदा प्रभु।
हालेलुया। तपाईँको नाउँ चाहिँ सत्यको नाउँ, तपाईँको नाउँ नाउँ, तपाईँको नाउँ चाहिँ बाटो।
येशू तपाईँ जस्तो छैन अरू कोही, येशू ख्रीष्ट पृथ्वीको प्रभु,
हालेलुया।
हालेलुया।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
साँच्चै तपाईँलाई धन्यवाद। तपाईँ एकमात्र यस्तो नाउँ हुन्छ जुन नाउँमा कोही पनि छैन, जुन नाउँमा चाहिँ तपाईँ मात्र चिन्नुहुन्छ।
हालेलुया।
साँच्चै तपाईँको नाउँमा मुक्ति छ, तपाईँको नाउँमा शान्ति छ प्रभु, तपाईँको नाउँमा चाहिँ आनन्द छ, तपाईँको नाउँमा चाहिँ रमाहट छ प्रभु। साँच्चै तपाईँ चाहिँ प्रभु हुनुहुन्छ हाम्रो। हालेलुया। साँच्चै प्रभु तपाईँ हाम्रो राजा, तपाईँ हाम्रो किल्ला। साँच्चै प्रभु तपाईँलाई धन्यवाद। हालेलुया। साँच्चै प्रभु तपाईँलाई सारा आदर, सारा महिमा, सारा भक्ति प्रभु तपाईँलाई चढाउँदछौँ। साँच्चै प्रभु तपाईँलाई धन्यवाद। साँच्चै तपाईँ चाहिँ प्रभु हाम्रो राजा हुनुहुन्छ। साँच्चै प्रभु तपाईँलाई धन्यवाद। साँच्चै प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँले गर्नुभएको प्रेम वास्ता फिक्रीको निम्ति तपाईँलाई धन्यवाद। साँच्चै प्रभु तपाईँलाई महिमा। साँच्चै प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको निम्ति तपाईँलाई धन्यवाद। साँच्चै प्रभु तपाईँको उपस्थिति राखिदिनु भयो हाम्रो माझमा। साँच्चै प्रभु तपाईँलाई धन्यवाद। साँच्चै प्रभु हाम्रो एक एकको महिमा चाहिँ प्रभु स्वर्गमा गुन्जयमान भएको होस्। हामीले चढाएको हृदयको भेटी चाहिँ प्रभु स्वर्गमा तपाईँलाई प्रभु महिमित तुल्याएको होस् प्रभु। साँच्चै धन्यवाद। साँच्चै प्रभु हाम्रो धन्यवादको भेटी अनि स्तुति प्रशंसा तपाईँको हातमा राख्दै आशीर्वाद माग्दछु जीवित येशूको नाममा, आमेन। हुन्छ, प्रभुलाई महिमा भएको होस्। हुन्छ, परम प्रभुलाई महिमा भएको होस्। हाम्रो लाई सहायता गर्नुभयो अहिलेसम्म। साँच्चै फेरि पनि हजुरहरू सबैजनालाई स्वागत छ आजको सङ्गतिमा। आउनुहोस्, हामी वचन र सुन्नुभन्दा सुरुमा हामी प्रार्थना गर्नेछौँ, प्रभुसँग अगुवाई माग्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया। परमेश्वर पिता, साँच्चै तपाईँलाई धन्यवाद। फेरि पनि प्रभु हामी आउँदछौँ। साँच्चै प्रभु वचनको निम्ति प्रभु हामी अगुवाई माग्दछौँ। प्रभु तपाईँ प्रभु म आफैलाई तपाईँको हातमा राख्छु, तपाईँले लिनुहोस् प्रभु। साँच्चै प्रभु म आफैले बोल्ने होइन प्रभु, तर तपाईँले देखाउनु भएको प्रकाश अनि तपाईँले देखाउनु भएको त्यो प्रभु जति पनि मेरो जीवनमा प्रभु देखाउनु भएको छ ती कुराहरू प्रभु मैले उहाँहरूलाई सेयर गरेर प्रभु उत्साह दिन सकूँ प्रभु। मैले प्रभु तपाईँले प्रभु ती प्रभु शक्तिहरू दिनुहोस्। साँच्चै प्रभु, साँच्चै प्रभु मबाट भएको प्रभु भुल गल्तीमा प्रभु मलाई क्षमा माग्दछु प्रभु, मलाई क्षमा दिनुहोस्। साँच्चै प्रभु तपाईँले यो मौका यो अवसर दिनुभयो प्रभु, साँच्चै तपाईँलाई धन्यवाद दिँदछु। अनि साँच्चै प्रभु तपाईँलाई धन्यवाद दिँदै प्रभु आशीर्वाद माग्दछु। म आफैलाई प्रभु तपाईँले लिनुहोस् अनि हामी एक एकलाई तपाईँले लिनुहोस् प्रभु। साँच्चै धन्यवाद, धन्यवाद दिँदै प्रभु आशीर्वाद माग्दछु जीवित येशू प्रभुको नाममा, आमेन। हुन्छ, सर्वप्रथम म हाम्रो गुरुबालाई धन्यवाद दिन चाहन्छु, यो समय मलाई दिनुभयो। म नि अब हजुरहरू जस्तै हो, अब फर्स्ट टाइम अब यसरी अब सेयर गर्न गइरहेको छु, अब गाह्रै हुँदो रहेछ होइन, अब फर्स्ट टाइम परेकोले अब धेरै गाह्रो भइरहेछ। हुन्छ, म वचनको खण्डबाट चाहिँ धेरै हेर्दिनँ, किनकि मैले त्यति गहिरो रूपमा अझै हेर्न पाएको छुइनँ वचनलाई। तर म मेरो जीवनको अब परमप्रभुसँगको सम्बन्ध अनि त्यहाँबाट चाहिँ मैले पाएको आशिषको तपाईँलाई सुनाउँछु अनि एउटा खण्ड हेरेर अनि हामी अन्त्य गर्नेछौँ। हुन्छ, म हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु। अनि मेरो अब आशिषको कुरा भन्न पर्दाखेरि चाहिँ मैले विश्वास गरेको चाहिँ 8 वर्ष जति भयो। परमप्रभुलाई धन्यवाद भएको होस्। अनि म चाहिँ मेरो मम्मीले गरेर प्रभुलाई चिन्न पाएँ अनि मम्मीलाई नि धन्यवाद, जसरी मलाई चाहिँ यो सत्यको मार्ग देखाउनु भयो। म चाहिँ नचाहँदा नचाहँदै अब आफूलाई अब केही थाहा नहुँदा नहुँदै म चाहिँ प्रभुमा ग्रहण गरेँ। अनि प्रभुले चाहिँ मलाई अब परमेश्वरको योजना अर्कै रहेछ अनि मेरो योजना चाहिँ अब योजना भन्नाले नि अब मलाई चाहिँ केही थाहा नै थिएन म के गर्दैछु भनेर। अनि मम्मीले भन्नुहुन्थ्यो अब चर्च लानुहुन्थ्यो, जे होस् जानुपर्छ भन्नुहुन्थ्यो। अनि अब जे होस् अब नाइ पनि भन्न सक्दैन थिएँ। अनि म चाहिँ जान्थेँ पनि, राम्रै लाग्थ्यो चर्चमा जाँदा। अनि अब त्यस्तो अब थाहा थिएन त्यतिकै। अनि म चाहिँ नि अब हुँदै गयो हुँदै गयो, प्रभुमा बढ्दै गयो बिस्तारै। अब घुलमिल हुँदै गएपछि प्रभुलाई चिनिँदै गएपछि अब साथीहरू हुँदै गएपछि अनि अब प्रभुलाई बिस्तारै बिस्तारै चिनिँदै गएँ। अब प्रभुलाई समय दिन थालेँ। धेरै नभए नि अब बिहान बेलुका प्रार्थना गर्ने, अब प्रभुलाई गहिरो रूपमा नचिनिने अब जे होस् अब प्रभु चाहिँ अब हामीले अब मानेपछि त अब प्रभु चाहिँ उहाँ नै हो भनेर चाहिँ अब प्रार्थना गर्ने कुरा हुन्थ्यो। अनि त्यसरी नै अनि प्रार्थना गर्थेँ म। अनि गर्दै जाँदाखेरि चाहिँ नि एक दिन चाहिँ के भयो भनेदेखि अब हामी चाहिँ अब अलिकति परिवारमा नि अलिकति अब यसो इकोनोमिक हिसाबले चाहिँ अलिकति कमै भएको थियो त्यतिखेर। अनि त्यस्तो फुलफिलनेस थिएन चाहिँ थियो, तर अब आफूले अब अलिकति आफूले चाहेको भन्दा बढी सोच्न चाहिँ अलिकति अब त्यो चाहिँ नभ्याउने समयमा चाहिँ अब प्रभुले जे होस् दिनुभयो। अनि कसरी दिनुभयो भन्दाखेरि चाहिँ मैले चाहिँ प्रार्थनामा के मागेँ र कसरी दिनुभयो भन्दाखेरि चाहिँ त्यतिखेर हाम्रो साथीहरूसँग चाहिँ सबैसँग अब जे होस् अब गेम खेल्नको लागि केही न केही अब उनीहरूसँग चाहिँ अब थियो, अब कोहीसँग ल्यापटप मोबाइल जे होस् थियो। अनि अब म चाहिँ दिदीको मम्मीको युज गर्थेँ, तर पर्सनल चाहिँ थिएन। तर अनि मैले चाहिँ प्रार्थना गर्थेँ कि अब सानो होस् या ठुलो होस्, अब आफूले कमाउने नि थिएन, अब मोबाइलको लागि अब आफूले कमाएको नि थिएन, म काम पनि गर्दिनँ थिएँ। तर जे होस् प्रार्थना चाहिँ गर्थेँ कि मैले प्रभुमा, मसँग नि होस् प्रभु, मैले नि अब साथीहरूसँग अब घुलमिल गर्दाखेरि यसो अब उनीहरूसँग हुने मसँग नहुँदा चाहिँ अलिकति अप्ठ्यारो लाग्ने कुराहरू नि हुन्थ्यो। अब घमण्डको कुरा भन्दा नि अब कस्तो अब उसँग छ मसँग छैन, अब त्यसको छ भनेर अब नराम्रो सोच्ने कुरा चाहिँ होइन। तर त्यतिखेर के आउँथ्यो भनेदेखि आफूसँग चाहिँ नहुँदा अलिकति हल्का पन जस्तो कुरा चाहिँ। अनि त्यसपछि मैले प्रार्थना गर्थेँ, मसँग नि होस्, उनीहरूसँग नहोस् मसँग नहोस् होइन, तर मसँग चाहिँ एउटा होस् भनेर मैले प्रार्थना गर्थेँ। अनि एक दिन चाहिँ एउटा दाईद्वारा चाहिँ मलाई चाहिँ लिग अनि पैसा पछि दिँदा हुन्छ भन्नुभयो, दिदीसँग कन्ट्याक्ट भएर। अनि दिदीले नि लिग भन्यो, अनि त्यो पाएँ मैले। अनि प्रभुलाई धन्यवाद दिने कुरामा एकदम धेरै दिएँ। अनि दिदीलाई नै धन्यवाद दिएँ त्यतिखेर, अनि त्यो दाईलाई पनि धेरै दिएँ। अनि मैले उहाँहरूको निम्ति पनि प्रार्थना गर्थेँ। अनि जसरी अनि प्रभुले चाहिँ त्यसरी चलाउँदै जानुहुँदा चाहिँ मलाई एकदम खुसी लाग्थ्यो। अब आफूले नसके नि अब प्रभुले चाहिँ अरूद्वारा आफ्नो गुहार सुनेर अनि अरूद्वारा चलाउनु भएर चाहिँ मलाई यसरी आशिष दिनुभएको थियो। अनि साँच्चै परमेश्वरले चाहिँ अब हाम्रो जस्तो गुहार होस्, सानो होस् या ठुलो होस्, अब आफूले सके नि नसके नि चाहिँ अब प्रभुले चाहिँ अब हाम्रो सुन्नुहुन्छ। किनकि अब हामीलाई थाहा छ हामी सक्दैनौँ कतिपय अवस्थामा। अब हामीले अब धेरै आफूले नसके नि अब आफूले चाहेको कुरा माग्छौँ, तर के अब हामीले विश्वास अब गर्दै गएपछि चाहिँ प्रभुले चाहिँ आफ्नो समयमा जुटाउनुहुन्छ। मलाई नि त्यो मोबाइल पाउन चाहिँ लगभग प्रार्थना गरेको 7-8 महिनापछि चाहिँ पछि आफै अफर आयो। मैले लिन्छु, मलाई तपाईँको दिनु भनेको होइन, तर प्रभुले चाहिँ उहाँ आफैले लिग चलाऊ भनेर त्यस्तो कस्तो एउटा छुट्टै आशिष क्या, यो चाहिँ परमेश्वरले नै गर्नुभएको भनेर ठ्याक्क मलाई यस्तो अनुभव भयो कि त्यतिखेर है। मैले प्रभुलाई धन्यवाद दिएँ त्यतिखेर पनि आफ्नै पर्सनल प्रार्थनाद्वारा प्रभुलाई यति धेरै धन्यवाद दिएँ कि है। अनि साँच्चै प्रभु चाहिँ हाम्रो अति नै महान हुनुहुन्छ है। यही हो मेरो आशिष। हजुरहरूलाई चाहिँ म योद्वारा उत्साह दिन चाहन्छु कि हजुरहरू नै प्रार्थना गर्नुहोस्, हजुरहरूको सानो होस् या ठुलो होस् कुरा, अब प्रभुले चाहिँ सुन्नुहुन्छ। टेक्निकल अब कुरा होस् या अब आफ्नो अब घर परिवारमा नमिलेको कुरालाई अब मिलाउनु पर्ने कुराहरू हुन्छ कति, अब अनि आफ्नो घरमा अब पैसाको अभावहरू हुन्छ कतिपय समयमा। अब प्रभुले अब वालछाल हुने गरेर त नदिनु होला, तर प्रभुले अब त्यो अभाव नहुने गरेर नि त दिन त सक्नुहुन्छ नि त। प्रभुले अब हामीलाई नै अब कति चाहिन्छ उहाँलाई थाहा हुन्छ, कुन समयमा चाहिन्छ त्यो उहाँलाई थाहा हुन्छ हो। त्यही भएर नि हामीले चाहिँ प्रार्थना गर्नुपर्छ। हामीले चाहिँ प्रार्थना गरिरहने कुरा भन्दा नि एकचोटि गर्दा चाहिँ विश्वास साथ गर्नु चाहिँ त्यो चाहिँ अलिकति उत्तम हो क्या परमप्रभुलाई। हामीले प्रभुलाई कस्तो अब प्रार्थना गरिरह्यो भने चाहिँ उहाँले चाहिँ अब कस्तो अब उसले चाहिँ मलाई विश्वास नगरे जस्तो, कस्तो अब मलाई चाहिँ विश्वास नगरेर कति घचघटाएको जस्तो नि प्रभुलाई नि लाग्छ बेला बेलामा। तर एकचोटि हामी प्रार्थना गरेपछि विश्वासद्वारा गरेपछि चाहिँ त्यो चाहिँ पुरा चाहिँ हुन्छ, ढिलो हुन्छ या चाँडो हुन्छ, उहाँले चाहिँ हाम्रो चाहिँ त्यो प्रार्थना चाहिँ सुन्नुहुन्छ। हुन्छ, म तपाईँहरूलाई योद्वारा उत्साह दिन चाहन्छु। अनि एउटा खण्ड पढ्छु अनि साथै अनि त्यो खण्डद्वारा हजुरहरूलाई आशिष मिल्छ भन्ने म आशा गर्दछु। भजन सङ्ग्रह 121 मा 1 र 2 मा म पढ्नेछु, तपाईँहरू मनन गर्न सक्नुहुन्छ, बाइबल छ भने हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 121, इजरायलका रक्षक परमप्रभु, पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजन गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। आमेन। हामी जसरी हेर्छौँ गुहारको कुरा सुन्ने गर्दा चाहिँ गुहार यहाँ प्रभुले सुन्नुहुन्छ मात्र भनेको छैन। यहाँ दाउदले जसरी लेखेको छ, प्रभुले चाहिँ गुहार सुन्ने कुरा मात्र होइन, तर गुहार चाहिँ आउने कुरा पनि छ यहाँ। जसरी हामी अब जस्तै घरमा अब गाउँघरतिर होस् या सहरतिर चोर आउँदाखेरि अब गुहार माग्छौँ त हामी कसै गुहार गुहार भन्छौँ त अब छिमेकीलाई अब सुन्ने गरी ठुलो स्वरले गुहार गुहार भन्दै हामी जसरी बोलाइरहेका हुन्छौँ, त्यही शब्द गुहार चाहिँ यहाँ छ है। अनि त्यो गुहार चाहिँ हामीले किन कसरी चाहिँ मागिरहेका हुन्छौँ भनेदेखि चाहिँ हामी चाहिँ त्यो चोरलाई आफै एक्लै चाहिँ ह्यान्डल गर्न सक्दैनौँ क्या, आफैले चाहिँ त्यो चोरसँग लड्न सक्दैनौँ, त्यो चोरलाई पक्र्न सक्दैनौँ। हामी एक्लैले गर्न सक्दैन, हामीलाई छिमेकी चाहिएको भएर हामी सबैलाई सुन्ने गरेर एक्लै होइन, एउटा कोठाले होइन तर दुईवटा कोठाले होइन तर सबैले सुन्ने गरेर चाहिँ हामी चाहिँ गुहार गुहार गर्दै कराएर चाहिँ अरूलाई सहायता मागेको जस्तो, आफूले नसक्ने तर अरूद्वारा पनि आफूलाई चाहेको कुरा हो। यहाँ जसरी दाउदले लेखेको छ, परमप्रभुबाट मेरो गुहार आउने कुरा। सुरुमा आफूले गुहार मागेर गुहार आउने कुरा छ। परमप्रभुले चाहिँ गुहार सुन्ने मात्र होइन, तर के भन्नुभएको छ यहाँ, गुहार आउँछ। साँच्चै हामी चाहिँ अब प्रार्थना गर्दाखेरि परमप्रभुले चाहिँ सुन्नु मात्र हुन्छ होइन, तर परमप्रभुले चाहिँ अवश्य त्यो प्रार्थनालाई चाहिँ सुनेर एक दिन उत्तर दिनुहुन्छ भनेर हामी चाहिँ विश्वास साथ प्रार्थना गर्नुहुन्छ। हुन्छ, म त हजुरहरूलाई चाहिँ यही उत्साह दिन चाहन्छु कि परमप्रभु चाहिँ हाम्रो सुन्ने मात्र होइन, तर हामीलाई चाहिँ हाम्रो कुराहरू चाहिँ पुरा गरिदिने नै प्रभु हुनुहुन्छ। हुन्छ, मेरो यो आशिष अनि द्वारा तपाईँलाई उत्साह मिलेको छ भन्ने म आशा राख्दछु। हुन्छ, सबैजनालाई जय मसीह। अनि यो समय फेरि पनि पास्टर गुरुबा रविन गुरुबालाई दिँदछु।
जय मसीह।
हस्, धन्यवाद छ पवनलाई, धेरै धेरै धन्यवाद। पवनले वचनको खण्डबाट पनि अनि आफ्नो व्यक्तिगत आशिषको कुरा पनि साक्षीबाट पवनले हामीलाई उत्साह दिनुभएको छ। पवनलाई धेरै धेरै धन्यवाद छ। फर्स्ट टाइम होला स्तुति प्रशंसामा त पवनले गरिरहेकै हो, एकदमै प्रभुको उपस्थितिमा गर्ने गर्नुहुन्छ। अनि आज प्रभुको वचनबाट त्यसै गरिकन प्रभुले आफ्नो जीवनमा गर्नुभएको आशिषको कुरालाई साक्षीको रूपमा बाँड्नुभयो। एकदमै आशिषको कुरा है। परमेश्वरले सानो सानो कुरामा पनि प्रभुसँग प्रार्थना गर्दा प्रभुले जुटाइदिनु भएको अनुभवको कुरा, आशिषको कुरा बाँड्नुभयो। पवनलाई धेरै धेरै धन्यवाद छ। प्रभुले आशिष दिनुभएको होस्। यो भजन सङ्ग्रह 121 को 1 र 2 पद पढ्दै गर्नु हुँदाखेरि मैले व्याख्या पनि एकदमै राम्रो तरिकाले गर्नुभयो है। तपाईँले कति कति कसरी आफ्नो आफ्नो तरिकाले हामीले गरेका छौँ। यहाँ पवनले गर्दा के अरे बोल्दै गर्नु हुँदाखेरि मैले पाएको आशिष चाहिँ म छोटो भनिहाल्छु, अनि हाम्रो यो समय चाहिँ अहिले फेरि हामी थप्नुपर्छ जस्तो लागेको छ। यहाँ मैले पाएको आशिष चाहिँ तपाईँले हेर्नुभयो भने यहाँ देख्नुहुन्छ, पहिलो पदमा के भनेको छ, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु अनि मेरो गुहार कहाँबाट आउँछ भनेर आफूले आफूलाई उसले प्रश्न गर्छ फेरि, होइन? यो लेख्दाखेरि लेखकले चाहिँ पर्वतहरूतिर मेरो आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ भनेर प्रश्न गर्नुहुन्छ। त्यसपछि फेरि जवाब के भन्नुहुन्छ भने स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ भन्नुहुन्छ। मेरो गुहार, पवनले कति राम्रो उदाहरण दिनुभयो होइन? गुहार गर्ने कुरा चाहिँ सहयोग माग्ने, हेल्प माग्ने कुरा, अनि त्यो चाहिँ परमप्रभुबाट नै आउँछ, परमप्रभुले नै त्यो कुरा गर्नुहुन्छ भनेको छ। अनि परमप्रभुले गुहार गर्नुहुन्छ, परमप्रभुले सहयोग गर्नुहुन्छ, परमप्रभुले जवाब दिनुहुन्छ। त्यसको लागि चाहिँ एक पदले के भन्यो, कतिले ख्याल गर्नुभयो? मैले पाएको आशिष चाहिँ तपाईँलाई म भन्दैछु है त। यहाँ के एक पदले के भनेको छ, म आफ्नो आँखा उचाल्छु, हो कि होइन? मेरो आँखा मैले उचालेँ भने चाहिँ मेरो गुहार कहाँबाट आउने भयो? अनम्युट गरेर भन्नुहोस् त ल।
माथिबाट।
माथिबाट।
माथिबाट मेरो गुहार आउँछ। माथिबाट गुहार आउनुको लागि माथि कसले हेर्न पर्यो? कसले हेर्न पर्यो?
मैले हेर्न पर्यो।
मैले हेर्न पर्यो, होइन? मैले हेर्न पर्यो। मलाई गुहार चाहियो भने मैले हेर्न पर्यो नि त। मैले माथि हेरेँ भने मात्रै मलाई गुहार आउने भयो नि त, होइन? मैले हेरिनँ भने त गुहार आएन। भनेपछि मैले हेर्ने कुरा, मैले हेरेँ भने मात्रै त्यो गुहार चाहिँ प्रभुबाट मलाई आउँछ भन्ने कुरा कति सजिलो कुरा। यहाँ हामीले सधैँ हेरेको बाइबल खण्ड नै हो, तर पनि कति सजिलो तरिकाले पवनले व्याख्या गरिदिनु भयो। धेरै धन्यवाद छ। त्यस कारणले अरू तपाईँहरूले केही सिक्नुभयो आजको पदबाट? पवनले आज बाँड्नुभएको साक्षीबाट अथवा पवनले खण्ड पढ्नु हुँदाखेरि तपाईँले नयाँ कुरा केही सिक्नुभयो भने ल भन्नुहोस्। ठुलोहरूले, सानोहरूले, जवानहरूले, नानीहरूले पनि, नानीहरूले नयाँ कुरा के सिक्नुभयो आज? नयाँ कुरो केही शब्द छ ल भन्नुहोस्। के सिक्यो? सबैले सुन्ने गरिकन। रेयानले के भन्दै हुनुहुन्छ? रेयानले ल कसरी सबैले सुन्ने गरिकन।
गुहार भनेको के हो?
सुन्नुभयो? सुन्नु भएन अरे, अलि अगाडि नजिक आएर, अलिक नजिकमा आएर भन्नुभयो। सुन्नु भएन, सुन्नु भएन अरे।
गुहार भनेको के हो आज मात्र थाहा भयो।
के रहेछ? रेयानले भन्नुभयो, रेयानले भने चाहिँ गुहार गर्ने माग्ने कुरा चाहिँ पहिलोचोटि मैले सुने, अनि यो चाहिँ प्रभुले हेल्प गर्नु भन्ने कुरा चाहिँ आशिष पाएँ भन्ने कुरा त्यही हो। ल रेयानले त्यो गुहारको अर्थसहित आज बुझे भनेर रेयानले भन्नुभयो। ल अरू कसैले केही सुन्नुभयो? कृतिकाले पनि केही बुझ्नुभयो जस्तो लाग्यो, हाँस्नु हुँदैछ, के भन्नुहुन्छ? नयाँ कुरा के सिक्नुभयो आज? ल कृतिका भन्न लाग्नु भयो हो? ल
होइन बुवा।
ल ल जे अहिले जे भनेको छ त्यही कुरा सिकियो है। अरू नयाँ कुरा केही कसैको केही छ? प्रशान्त, प्रवीण, नयाँ कुरा केही सुन्यो आज?
सबैजना जय मसीह।
जय।
मैले सिकेको चाहिँ पनि परमेश्वरसँग प्रार्थना गरेर माग्छौँ, त्यो कुराहरू पुरा हुन्छ भनेर।
आमेन है। हामी प्रभुसँग प्रार्थना गर्ने प्रभु।
त्यति हुन्छ सर, जय मसीह।
हस्, धन्यवाद, धेरै धन्यवाद छ है। Thank you so much, धन्यवाद छ। विवेकले पनि के भन्न लाग्नु भएको जस्तो लागेको थियो हो?
हामी धेरैजनासँग मुहार भएर पनि गुहार माग्नुपर्छ।
हेल्प।
फेरि एकचोटि दोहोऱ्याउने हो कि रिपिट गर्ने हो कि? सबैले सुन्नुभयो? फेरि एकचोटि।
हामी धेरैजनासँग मुहार हुन्छ।
गुहार।
ओके, हामी बुझ्दैछौँ।
के हेल्प हो के?
अनि गुड, धेरैजनामा गुहार हुन्छ अनि तर पनि हामीले अझै प्रभुको गुहार माग्नुपर्छ भन्ने कुरा होइन? गुड। अरू ठुलो सानोहरू नयाँ कुरा होइन, तर माग्नु पर्यो नि त होइन, नमागेर त फेरि आउँछ।
हामीले दिनदिनै प्रभुलाई प्रार्थना गर्नुपर्छ।
दिनदिनै प्रभुसँग प्रार्थना गर्नुपर्छ, हिमांशुले भन्नुभएको है। प्रार्थना गर्ने कुरा, गुहार माग्ने कुरा, हेर्ने कुरा होइन र? हाम्रो आँखा खोल्नु पर्यो नि त होइन? आँखा उचाल्छु, आफ्नो आँखा उचाल्छु, त्यसपछि मात्रै मेरो गुहार आउँछ भनेर यहाँ हामी देख्दछौँ है त। ल, यसो गरौँ, यो भागलाई म यहीँ इन्ड गर्छु अनि त्यसपछि अर्को भागमा चाहिँ हामीहरू प्रार्थनाको विषय बाँडेर प्रार्थना गर्नेछौँ। ठिक छ? ठिक छ? So Gabino, can you listen?
Yeah, yes, brother.
Yes, we are just ending now and we are just continuing with the same link. We need extra time to share our prayer request, okay? You just join the same link, okay?
Okay.
Okay. हामी त्यसो भए म यसलाई इन्ड गरौँ, त्यसपछि हामी सेम लिङ्कमा एकचोटि जोइन गरौँ, त्यसपछि प्रार्थनाको विषय बाँडेर प्रार्थना गर्नेछौँ है त। ल,